नमस्कार, म सुमित श्रेष्ठ, राष्ट्रिय नेसनल प्लेयर।
जस्तै भर्खरै मात्र नेसनल गेम खेल्नुभयो, थ्री नेसन्स कप उपाधि पनि जित्नुभयो र टोलीको 11मा पर्नुभयो, कस्तो लाग्यो 11मा परेर खेल्दा?
11मा भन्दा नि म सब्सटिट्युट थियो।
सब्सटिट्युट
जस नेसनल टिमबाट डेब्यू गर्नुभयो, तर तपाईँको बच्चैदेखिको सपना पुरा भयो,
नेसनल टिमबाट खेल्दा कस्तो लाग्यो?
हजुर, जेस मलाई खुसी लाग्यो। जेस मेरो सपना थियो सानैदेखिको, म राष्ट्रिय टिममा पर्छु खेल्छु भन्ने एउटा जेस आज चाहना पुरा भयो, डेब्यू पनि हान्न पाएँ, एकदमै खुसी लाग्यो।
त्यो अनुभव सुनाइदिनु न। त्यो बेला पिएन क्याम्पसबाट यात्रा सुरु भयो, अहिले रङ्गशालासम्म खेल्नु भएको छ, विदेश पनि खेल्नुभयो, इभन फुटसलै पनि। त्यो ठ्याक्कै सुरु कहाँबाट तपाईँको सुरु भएर कहाँसम्म आइपुग्यो त्यो भनिदिनु न।
मेरो चाहिँ सुरु भन्दाखेरि म पिएन क्याम्पसबाट भएको हो। म खेलेर अब मिहिनेत पनि गरियो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो फुटबल खेल्ने चाहिँ?
म सानै थियो, 8-9 वर्ष थियो। पछि पछि अब ट्याक्टिकल पार्टहरू अब 11-12 वर्षमा सिकियो। खेल्दै गयो, मिहिनेत पनि गरियो। जे होस् अब दाइहरूले पनि सहयोग गर्यो। गर्दा गर्दा अनि लकी पनि भन्नु पऱ्यो, अब झ्याप झ्याप छिटै भयो, फुटसलमा पऱ्यो। अनि त्यहाँपछि अब 20मा पऱ्यो। 20 पछि अब डाइरेक्ट ए डिभिजन क्लबहरूले अफर आयो। अफरबाट गर्दाखेरि मनाङबाट खेलियो। खेल्दा 5वटा गेमले देख्दा कोचले मन पराएर नेसनल टिममा परियो।
जस्तै योभन्दा अगाडि यु 12को सेलेक्सनमा पनि जानुभएको थियो, त्यति बेला सेलेक्सनमा पर्नु भएन, कस्तो लाग्यो त्यति बेला?
हजुर,
पछि फेरि फुटबल खेल्छु भन्ने थियो?
जेस मिहिनेत नपुगेर रहेछ मेरो, अझै मिहिनेत गरेर अझै कडा भएर आउँछु भन्ने मलाई थियो। जेस गरे पनि पुग्यो पनि म
त्यसपछि सेलेक्सनमा जानु भएन, सिधै यु 19 खेल्नुभयो, यु 20 खेल्नुभयो, नेसनल टिममै पर्नुभयो।
यु 20मा गएको म। हजुर,
कुन ठाउँमा खेल्नुभयो? त्यो पर्दा कस्तो लागेको थियो पहिलोचोटि नेपालको जर्सी लगाएर खेल्दा?
जेस खुसी लाग्यो आफ्नो देशको जर्सी लाउँदा त अब जसलाई पनि खुसी भइहाल्छ अवश्य लाउनु पाउँदा। जेस अब देशको लागि केही गर्छु, अब नाम राख्छु भन्नु थियो, विचार थियो। जेस गर्दा गर्दा खेलियो त्यही पनि।
मेस्सी नाम चाहिँ कसरी रह्यो? त्यो सबैले मेस्सी मेस्सी भन्छन्, अरूले राखिदियो कि आफूले मन पराएको नाम यो? खास चाहिँ आफ्नो के अरे मेस्सी तिम्रो फेभरेट नै थियो कि के थियो?
यो फेभरेट भन्दा पनि अब सानोमा म लेफ्ट फुटेड पेन क्याम्पस खेल्ने बच्चा, अब जेस त्यति बेला अब लेफ्टी खेल्ने, अब ट्याक ट्याक लेफ्ट जस्तै काट्ने, अब ट्याक टुक काट्दा अनि दाइहरूले पनि अनि मेस्सी मेस्सी भन्न लाग्यो। त्यहाँ गर्दाखेरि अब टोलको दाइहरूले बगरतिर मात्र थियो त्यति बेला अब नाम मेस्सी भनेपछि साथीभाइहरूले मात्र मेस्सी भन्ने गर्दा गर्दा अहिले अब बिस्तारै खेल्दै गएँ, खेल्दै गएँ, खेल्दै गर्दा गर्दा अब मेस्सी भन्दाखेरि अनि अहिले इन्टरनेसनल टिमदेखि लिएर सबैले मलाई मेस्सी नै भन्छ।
जस्तै अहिले तपाईँ नेसनल टिममा अनुभवी खेलाडीहरूसँग खेल्नुभयो होला, मानौँ होइन, किरण चेम्जोङ, रोहित चम, अञ्जन विष्ट लगायत खेलाडीहरूसँग खेल्न पाउँदा, टिममा परेर खेल्दा कस्तो लागिरहेको छ?
हजुर, एकदमै खुसी लाग्यो। म जेस अब दाइहरूसँग खेल्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। जेस दाइहरूसँग मैले अब धेरै कुरा सिक्न पाउने भयो, नजानेको कुराहरू यस्तो गर्नुपर्ने उस्तो गर्ने कुराहरू मैले धेरै कुरा सिकेर अहिले मसँग धेरै उस छ, अनुभव छ।
कस्तो कस्तो अनुभव लिनुभयो उहाँहरूबाट?
धेरै कुराको जेस अब मसँग म भनेको बेसिकै रहेछ भन्ने थाहा भयो। दाइहरू देख्दा त अब दाइहरू धेरै प्रोफेसनल, अब त्यही अनुसार जानुपर्दो रहेछ। खानेदेखि लिएर लाउनेदेखि लिएर कसरी हिँड्नुपर्छ र के गर्नुपर्छ सबै कुरा सिकियो।
जस्तो कि पोखरामा 7 ए साइड खेलिराख्नुभयो होइन, अहिले 11 ए साइड अब नेसनल गेम खेल्न राख्नुभएको छ, विदेशी टिमसँग खेल्नुभयो, कस्तो फरक हुँदो रहेछ यहाँ खेल्दा, लोकलमा खेल्दा र विदेशीसँग खेल्दा?
धेरै फरक हुन्छ। अब जेस पोखरामा 7 साइड भन्दा नि अब प्लेयर उत्पादन गर्नु छ भने त 11 साइडै गर्नुपर्छ। जस्तै अब पोखरामा पनि छ खेल्ने नखेल्ने होइन, जेस अब चान्स नपाएको हो, ठाउँ नपाएको हो, 11 साइड भइदियो भने जेस प्लेयरहरू चिनिन्छ देखिन्छ। अब उता लिग सिक खेल्दा नि सजिलो हुन्छ, 7 साइड खेले जस्तो हुँदैन, लिगमा धेरै उस गाह्रो छ, यहाँ खेले जस्तो हुँदैन। त्यही हो
प्रेरणाको स्रोत चाहिँ के हो? म फुटबल खेल्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
भन्नाले।
अब ठ्याक्कै अब फुटबललाई लाग्नुपर्छ भनेर चाहिँ अब कोहीले त फेरि परिवारले पनि खेल्न हुन्न पढ्न पर्छ भन्ने थियो नि, सपोर्ट कतिको थियो परिवारबाट, इष्टमित्र साथीभाइबाट?
इष्टमित्र दाईहरूबाटदेखि लिएर फ्यामिलीबाट पनि जे गरे पनि गर, तँलाई अब जे मन लाग्छ गर, त्यसरी नै सपोर्ट गर्नुभयो। मनले आफू जे गर्न चाहन्छस् तेरो खुसीले जे गर्छस् गर भने त्यस्तो भन्दा अब मलाई पनि एकदम ल यस्तो सपोर्ट आउँदा त मैले पनि गर्छु जस्तो लाग्यो, त्यही भएर मैले गरेको।
चन्द्र दाईको सपोर्ट कस्तो छ? चन्द्र दाईलाई कसरी सम्झिन्छौ?
चन्द्र दाईले चाहिँ धेरै राम्रो अब गर्नुपर्छ भाइ, यो गर्नुपर्छ त्यो गर्नु एकदम बुझाउनुहुन्छ। म पनि दाइ पनि उहाँ खेलेर आउनुभएको नि त नेसनल टिमबाट परेरदेखि लिएर धेरै उस अनुभव छ नि दाइसँग, त्यही अनुभव लिएर मैले पनि अनि दाइकै सिकेर अनि म अहिले यहाँसम्म।
अन्तिममा के छ, के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्दाखेरि यसरी नै अब मलाई माया गरिदिनु, यसरी नै सपोर्ट गरिदिनु, अब जेस आफ्नै ठाउँको लागि यसरी नै सपोर्ट गरिदिनु। अब तपाईँहरू त्यही भन्नु के भन्नु,
यसरी नै माया गर्नुहोस्, अझ म राम्रो गर्दै जान्छु भन न।
यसरी नै माया गर्दै जानु, यसरी नै म राम्रो गर्दै जान्छु। तपाईँहरूको मायाले ममताले त हो म अनि माथि पुग्ने गर्दै जान्छु।